यो कार्यक्रमले सार्थक निष्कर्ष निकाल्न सकोस् र एउटा अलि प्रभावकारी पहल कदमी लिन सकोस्, त्यस अर्थमा यसको सफलताको म शुभकामना दिन चाहन्छु। यहाँ अध्यक्ष महोदयले पनि आफ्नो स्वागत भाषणको क्रममा केही कुरा राख्नुभएको छ। त्यसै गरी विशेष अतिथिको रूपमा पूर्व सभामुखले पनि निकै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। त्यसकारण म तपाईँहरूको धेरै समय लिन चाहन्न, ताकि तपाईँहरूले धेरै राम्रोसित छलफल गर्न सक्नुहोस् र सही निष्कर्ष निकाल्न सक्नुहोस्। हाम्रो विकास हाम्रो आफ्नै प्रकारको छ। हामीले मौलिक रूपमा नै नेपालमा विभिन्न खालका सङ्घर्षहरू गऱ्यौँ। पछिल्लो चरणमा हामी सबैलाई थाहा छ, जनयुद्ध र जनआन्दोलनको अनुपम फ्युजनका कारण धेरै उलटफेर भयो, राज्य संरचनामा हेरफेर भयो र परम्परागत व्यवस्थाको अन्त भएर नयाँ व्यवस्थाको सूत्रपात भयो। त्यो सूत्रपातसँगै जनताका छोराछोरीहरू उच्च आसनमा पदासीन हुन पुगे र धेरैमा धेरै उच्च आकाङ्क्षा र अपेक्षाहरू जागृत भए र यो सकारात्मक पहल कदमी हो। तर यति भएर पनि हामीलाई एउटा प्रश्नले सधैँभरि पछ्याइरहेको छ, जनताको जीवनमा के परिवर्तन आयो, जनताले के पाए भन्ने कुराले हामी अझ जनप्रतिनिधिहरू जो जनताको विश्वास लिएर हामी अहिले संसदमा प्रतिनिधित्व गर्दैछौँ, हामीले जनताप्रति उत्तरदायी हुनै पर्छ। जनताका एक एक प्रश्नको उत्तर हामीले दिनै पर्छ। र फेरि अहिले यो छलफल यस अर्थमा पनि सान्दर्भिक छ कि अब सङ्घीय र प्रदेश सभाका चुनावहरू अब हाम्रो सन्निकट छन्। यस अर्थमा पनि म मान्य उपसभामुखलाई धन्यवाद दिन चाहन्छु कि यो छलफल सान्दर्भिक छ। अहिलेदेखि नै हामीले यो छलफललाई घनीभूत बनाउँदै लग्यौँ, सघन बनाउँदै लग्यौँ भने निश्चित रूपमा पनि राजनीतिक पार्टीहरूलाई केही न केही दबाब पर्छ। वास्तवमा यहाँ महिलाहरूको ऐतिहासिक पहल कदमीका बारेमा योगमायादेखि लिएर अरू सबै चाहिँ महिलाहरूको कुरा पनि उल्लेख भयो। यो कुरा पनि हामीले बिर्सनु हुँदैन कि यहाँ म कतिपय मान्य सदस्यहरू देखिराखेको छु, कतिपय महिला व्यक्तित्वहरू देखिराखेको छु। अहिले जे अधिकार प्राप्त भएको छ संविधानमा, ती अधिकार प्राप्तिका लागि पनि तपाईँहरूले गरेको पहल कदमीले नै मुख्य भूमिका खेलेको छ। यो त्यत्तिकै प्राप्त भएको छैन। जुन 33% अहिले संविधानमा चाहिँ लिपिबद्ध भएको छ, यो त्यत्तिकै प्राप्त भएको होइन, तपाईँहरूकै पहल र प्रयत्नको प्रतिफल हो भन्ने कुरामा कहिले बिर्सनु हुँदैन। नत्र सजिलैसित यो अधिकार प्राप्त भएको भन्ठान्यौँ भने, समीक्षा गरेनौँ भने, हामीले विगतको समीक्षा किन गर्छौँ? विगतको समीक्षा गर्नुको अर्थ शिक्षा लिएर हामीलाई चाहिएको छ ऊर्जा, हामीलाई हाम्रो आत्मविश्वास बढाउनु परेको छ, हाम्रो पहल कदमीलाई गुणात्मक रूपमा माथि उठाउनु परेको छ। त्यसकारण हामी विगतको समीक्षा गर्छौँ। विगतको समीक्षा गर्दा ऐतिहासिक रूपमा भूमिका खेल्नु हुने वीराङ्गनाहरूको पनि कुरा गर्छौँ र हामी फेरि आफैले लिएका पहल कदमीको बारेमा पनि सही वैज्ञानिक वस्तुवादी समीक्षा गर्छौँ। त्यसकारण त्यसको जगमा टेकेर संविधान सभामा हामीले जुन भूमिका खेल्यौँ, महिलाहरूले विभिन्न माध्यमबाट ककस बनाएर होस्, समूहगत होस्, विभिन्न उपाय अवलम्बन गरेर पहल कदमी लिएकै कारणले आज चाहिँ यी अधिकारहरू प्राप्त भएको कुरा प्रति फेरि एकपल्ट स्मरण गर्दै फेरि यो भएको छ, यसमा हामी सन्तोष मानेर बस्ने कुरा छैन। सन्तोष वास्तवमा उन्नति, प्रगति र पहल कदमीको चाहिँ बाधक हो। हामीले निरन्तर निरन्तर आफूलाई चाहिँ अगाडि बढाइरहनुपर्छ। विभिन्न सन्दर्भमा विभिन्न समयमा आफ्नै पहल कदमीका आफ्नै स्वरूपहरू हुन्छन्, सङ्घर्षका आफ्नै स्वरूपहरू हुन्छन्। विभिन्न स्वरूपहरूको खोजी गर्दै, उपायहरूको खोजी गर्दै पहल कदमी बढाउनका लागि आजको कार्यक्रमले कहीँ न कहीँ योगदान गर्नेछ भन्ने विश्वास मैले लिएको छु। यो राजनीतिक कुरा पनि हो, यो कानुनी कुरा पनि हो, अझ बेसी चाहिँ के हो त भन्दाखेरि यो सामाजिक र सांस्कृतिक कुरा हो। हामीले हाम्रो दृष्टिकोण बदल्नुपर्छ। हामीले मेहनत गर्ने कुरा के हो भनेदेखि ज्ञानको आयतन पनि धेरै महत्त्वपूर्ण कुरा हो, व्यवहारिक र प्राविधिक ज्ञान पनि हामीलाई चाहिन्छ, तर त्योभन्दा कैयन गुणा ठुलो कुरा दृष्टिकोण। हाम्रो समाजमा अझै पनि रहेको यो पितृसत्तावादी दृष्टिकोणलाई बदल्नका लागि हामीले के के उपायहरू अवलम्बन गर्न सक्छौँ त्यसका बारेमा पनि हामीले सोच्नुपर्छ। वास्तवमा यो छलफल बहस आवश्यक पर्दा अलिकति धक्कामूलक खालका कार्यक्रम पनि हामीले गर्नका लागि तयार हुनुपर्छ। त्यो क्रमशः जानुपर्छ। हामीले एकैचोटि त्यो प्राप्त गर्न सक्दैनौँ, किनभने नेतृत्व विकास भनेको चाहिँ के हो त भन्दाखेरि सामूहिक प्रयास पनि हो। यो कुनै इतिहासमा व्यक्तिको भूमिकाको हामीले चर्चा गरिसक्यौँ, तर मलाई के लाग्छ भनेदेखि यो कुनै व्यक्तिगत वीरताको मात्रै कुरा होइन, यो चाहिँ सामूहिक प्रयत्नको फल हो। र यो कुरा मैले भनिरहनु पर्दैन कि यहाँहरूलाई राम्रोसित थाहा छ, ज्ञानको केन्द्रीकरण सामूहिकतामा हुन्छ। त्यो ज्ञानको जगमा आज जे जति भएको छ दुनियाँमा मूर्खताले भएको छैन, मुढे बलले भएको छैन, त्यो ज्ञानले भएको छ। जे जति भएको छ त्यो चेतनाले भएको छ। त्यसको अभिवृद्धि गर्नका लागि पनि यस्ता कार्यक्रमहरू निरन्तर निरन्तर भइरहनुपर्छ। र यो कार्यक्रम जुन गर्नुभएको छ, म यसबाट धेरै खुसी छु। नेतृत्व विकासमा सामूहिक प्रयास गर्ने र नेतृत्व विकास चाहिँ यो निरन्तर प्रक्रिया हो, निरन्तर रूपमा यसमा हामी प्रयत्न गरिरहनुपर्छ। र मुख्य कुरा चाहिँ के हो भने नेतृत्व विकासमा दलहरूको भूमिका मुख्य हुन्छ। हामीले कति बहस र छलफल गरेका छौँ हाम्रा दलका बैठकहरूमा, यहाँ पार्टीका नेताहरू पनि देखिराखेको छु मैले। हामीले पार्टीका बैठकहरूमा कति चाहिँ छलफल गरेका छौँ, कति लोकतान्त्रिक अभ्यास गरेका छौँ। सायद यो वामपन्थी दलहरूले चाहिँ एउटा शब्द प्रयोग गर्ने गरेको हुन्छ, कति जनवादी अभ्यास गरेका छौँ हामीले। ती कुराहरू एकपल्ट फर्केर सबभन्दा पहिला हामीले पार्टीमा दलमा निर्णायक ढङ्गले चाहिँ पहल कदमी बढाउनु पर्ने आवश्यकता छ। दलमा लोकतान्त्रिक प्रक्रिया राम्रोसित अगाडि बढ्यो भने हाम्रा मागहरू पुरा हुँदै जान्छन्। त्यसकारण त्यस दिशातर्फ पनि आन्तरिक लोकतन्त्रलाई चाहिँ सबल सुदृढीकरण गर्ने, व्यापक र विस्तृत पार्ने दिशातर्फ पनि यो छलफलले कहीँ न कहीँ एउटा चाहिँ मार्ग निर्देश गर्नेछ भन्ने मैले अपेक्षा राखेको छु। अब त्यसै गरी आफ्नो सामर्थ्यको विकास गर्ने अभिमुखीकरण कार्यक्रमका माध्यमबाट चाहिँ आफूलाई चाहिँ बढीभन्दा बढी चाहिँ आवाज बुलन्द गर्ने दिशातिर सबैले सुनौँ, सिङ्गो राष्ट्र चाहिँ झङ्कार होस् एकपल्ट, त्यो प्रस्फुटित होस् एकपल्ट। यसरी यो ढङ्गले चाहिँ अगाडि बढ्नका लागि म सुझाव दिन चाहन्छु। र म दलहरूको सम्बन्धमा पनि के भन्न चाहन्छु त भन्दाखेरि दलहरूले अब के बुझ्नुपर्छ भने राजनीतिमा एउटा दोस्रो लहरको चाहिँ शक्तिशाली सङ्केत देखिराखेको छु मैले। त्यो सङ्केत भनेको चाहिँ के भनेदेखि अहिले मतदाताहरूमा दलगत मतदानमा अरुचि देखा परिरहेको छ। यसको भाषा हामीले बुझ्नुपर्छ। यसको हामीले भाषा बुझेनौँ भने फेरि निकै ठुला ठुला समस्याहरू आउन सक्छन्। त्यस कारणले पनि दलहरूले महिलाहरूलाई चाहिँ यो एक प्रकारले चाहिँ कानुनमा संविधानमा बाध्यात्मक स्थिति भएको हुनाले त्यो बाध्यात्मक स्थितिबाट मात्रै चाहिँ त्यहाँ सहभागी गराउने प्रतिनिधित्व गर्ने कुराको अन्त गरेर के गर्नुपर्छ त भन्दाखेरि अन्तिममा अहिले महिलाहरूको पहल कदमी बढाउनका लागि यहाँ प्रसङ्ग उठेको छ। प्रत्यक्ष निर्वाचनमा महिलाहरूलाई चाहिँ बढीभन्दा बढी टिकट दिने, बढीभन्दा बढी चाहिँ महिलाहरूको प्रतिनिधित्व गराउन जोड गर्ने, यो राष्ट्रका लागि, लोकतन्त्रका लागि र यो बहुआयामिक विकासका लागि महत्त्वपूर्ण कुरा छ। त्यसको लागि पार्टीले नै गर्नुपर्छ। पहिलो कुरा व्यक्ति होइन, पहिलो कुरा महिला नेता होइन, पहिलो कुरा महिला व्यक्तिको कुरा होइन, पहिलो कुरा पार्टीले नै चाहिँ जोडबल गर्नुपर्छ।
पार्टीलाई जोडबल गर्न प्रेरित गर्ने अर्थात् भनौँ त्यो जोडबल गर्नका लागि हामीले पहल कदमी लिनुपर्छ। मैले भनिसकेँ, दलमा के गर्नुपर्छ, पार्टीमा के गर्नुपर्छ, छलफलमा के गर्नुपर्छ, नेताहरूसित बहस छलफल गर्दा के गर्नुपर्छ, सम्पूर्ण गर्नुपर्छ। र म के भन्छु भनेदेखि मैले जुन कुरा भने नि, दलगत मतदानमा चाहिँ अहिले अरुचि देखा परेको छ नि, यी समस्या हुन् हाम्रो लोकतन्त्रका लागि, हाम्रो व्यवस्थाका लागि समस्या हुन्। यो समस्यालाई दूर गर्नका लागि धेरै कुराहरू छन्, तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आदि आकाश ढाकेको महिलाहरूलाई सहभागितामा त्यो समानुपातिकमा मात्रै होइन, प्रत्यक्ष निर्वाचनमा पनि सहभागी गऱ्यौँ भने अनि मात्रै चाहिँ हाम्रो चाहिँ व्यवस्था बलियो हुँदै जान्छ, हाम्रो लोकतन्त्र बलियो हुँदै जान्छ। लोकतन्त्र भन्नुको अर्थ त्यो कुनै प्रवचनको विषय होइन, कुनै भाषण गर्ने विषय होइन, त्यो त जीवन व्यवहारमा लागू गर्ने कुरा हो, त्यो जीवनधारा हो। र लोकतन्त्र भनेको चाहिँ वास्तवमा संसद लोकतन्त्रको आत्मा हो। हामी अहिले संसदमा प्रतिनिधित्व गर्दैछौँ, त्यस कारणले हामीले उपलब्धिहरू हासिल गरेका छौँ। त्यो उपलब्धिहरूप्रति चाहिँ हामीले गर्व गर्दै हामीले थप उपलब्धिका लागि अगाडि बढ्नुपर्छ। अरू सीमान्तकृत जनसमुदायहरूलाई चाहिँ अगाडि बढाउनका लागि, समावेशी समानुपातिक सिद्धान्तलाई अगाडि बढाउनका लागि, समन्यायिक समाज निर्माण गर्नका लागि हामीले बहुआयामिक पहल कदमी लिनुपर्छ। आजको सन्दर्भ चाहिँ के हो भने महिलाहरूको नेतृत्व विकास, जसले गर्दा चाहिँ आफ्नो दलभित्र पार्टीभित्र पहल कदमी बढाउनका लागि, गुणात्मक पहल कदमीका लागि र हाम्रो अहिलेको ठोस विषय प्रत्यक्ष निर्वाचनमा बढीभन्दा बढी महिलाहरूको टिकट सुनिश्चित गर्ने र बढीभन्दा बढी महिलाहरू प्रत्यक्ष निर्वाचनमा जितेर आउने परिस्थितिको निर्माण गर्नका लागि तपाईहरूले चाहिँ यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यो कार्यक्रममा खुला सिधा स्पष्ट छलफल गरेर एउटा सही निष्कर्ष निस्कियोस् र त्यो निष्कर्ष मलाई नै प्राप्त हुनेछ र मेरो तर्फबाट गर्न पर्ने सम्पूर्ण पहल कदमी सङ्घीय संसदको नेतृत्वको हिसाबले, प्रतिनिधि सभाको सभामुखको हिसाबले म तपाईहरूले यो उठाएको सवालप्रति पूर्ण रूपमा सहमत छु। यही प्रतिबद्धता व्यक्त गर्दै मेरो भन्नुलाई यहीँ अन्त गर्छु। फेरि पनि कार्यक्रमको सफलताको शुभकामना। धन्यवाद।